सङ्गीतको धुन बजाउनु भएर हामीलाई साथ दिनुभएको छ। हामीलाई दलित ब्यान्डका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। र आज हामी सुख दाई, सुख गुरुङ, ट्यालेन्टेड पर्सन, गीतकार, सङ्गीतकार सुख दाईको सहयोगार्थ हामी जुटिरहेका छौँ, हजुरहरूलाई थाहा भइसकेको छ। र मैले पनि यो सहयोगार्थ केही मेरो आफूलाई यहाँ इन्भल्भ गर्न पाउँदा साह्रै खुसी छु। र सुख दाईको स्वास्थ्य छिटोभन्दा छिटो एकदमै सन्चो भएर पहिलाको चाहिँ सुख दाईले मलाई 50 सालमा जोकहरू सुनाउनुहुन्थ्यो, मैले फेरि डाइरेक्टिङ गर्न जाँदा त्यसरी नै फेरि उहाँ हृष्टपुष्ट हस्ता भएर जोक सुनाउन सक्नुहोस्। म दाईको जोक फेरि सुन्न चाहन्छु। र आज यतिखेर यहाँको लागि म एउटा मेरो आफ्नै सङ्गीतको मेरो गीत गाउन गइरहेको छु, नजरेको गोलीले, शब्द कोविद शरण उपाध्यायको थियो। र त्योभन्दा पहिले म यो हाम्रो अभियानलाई एकदमै जगन दाईले यति प्रखरसँग अगाडि लैजानुभयो र हाम्रो एउटा यति राम्रो कलेक्सन गर्न सफल भयौँ हामी। दाईलाई अहिले फेरि स्टेजबाट मुनि धन्यवाद, thank you भन्न चाहन्छु। त्यसै गरी भीम दाई र हाम्रो सम्पूर्ण टिम, यो टिममा म पनि इन्भल्भ हुन पाएकोमा म गर्व गर्छु। फेरि एकचोटि गौरवमय भएको छु, म आफूले आफूलाई यही सोचिरहेको छु। र मेरो तर्फबाट पनि केही फेसबुक मार्फत सन्देश पठाउँदाखेरि युएसबाट शिव गुरुङ दाईले पनि सहयोग गर्नुभएको थियो। कतारमा हुनुहुन्छ विनोद गुरुङ भाइ, तालबेसी निवासी, उहाँले पनि सहयोग गर्नुभएको थियो। त्यसै गरी हाम्रो यो गैरीकोट निवासी टिका कुमारी प्रभा गिरी, उहाँले पनि सहयोग रसिद लगेर केही रकम कलेक्सन गरिदिनु भएको थियो। यहीँबाट म धन्यवाद भन्न चाहन्छु र हजुरहरूको लागि मेरो गीत सम्प्रेषण गर्न चाहन्छु, स्वीकार होला। Thank you.
फेरि पनि एकचोटि सुख दाइलाई छिटोभन्दा छिटो सुस्वास्थ्य होस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। नमस्ते।